बालेन शाह प्रधानमन्त्रीमा नियुक्त हुने दिन सरकारले 100 दिने कार्ययोजना ल्याएको थियो। सरकारले 100 दिनभित्र 100वटा काम पुरा गर्छौँ भनेर जनता समक्ष बाचा गरेको थियो। नभन्दै सरकारको 100 दिनको यात्रा पनि पुरा भइसकेको छ। सरकारले 100औं दिन मनाइसकेको छ भने सरकारले 100 दिनभित्र कति बाचापत्रहरू पुरा गरिसक्यो, कतिपय बाचापत्रहरू पुरा हुनेवालामा छन् भने धेरै बाचापत्रहरू पुरा गर्नुपर्ने छ, किनभने सरकारले 100 दिनभित्र सबै बाचापत्रहरू पुरा गर्न सकिरहेको छैन। यति बेला सामाजिक सञ्जालहरूमा विभिन्न टीका टिप्पणीहरू पनि आइरहेका छन् भने सरकारको विरोध पनि जनाइरहेका छन्। कतिपय व्यक्तिहरूले सरकारले 100 दिने बाचापत्र पुरा गर्न सकेन, सरकार असफल भयो भन्दै सरकारको विरोध पनि जनाइरहेका छन् भने कतिपय व्यक्तिहरूले सरकारले गरेका कामहरू राम्रा छन् भन्दै सरकारको तारिफ र समर्थन पनि गरिरहेका छन्। सरकारले 100 दिनभित्र 24वटा बाचापत्र पुरा गरिसकेको छ भने बाँकी 76वटा बाचापत्रहरू पुरा गर्नुपर्नेछ। तपाईहरूलाई के लाग्छ, आगामी दिनमा सरकारले कस्ता कार्ययोजनाहरू ल्याउनु पर्ला, कसरी अगाडि बढ्नु पर्ला? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, यदि देशमा परिवर्तन ल्याउनु छ, देश विकास गर्नु छ भने सबैभन्दा पहिले नेपालमा स्थानीय स्तरदेखि केन्द्रसम्म नराम्रोसँग जरो गाडेर बसेको भ्रष्टाचारलाई उखेलेर फाल्नुपर्ने हुन्छ र नातावाद, कृपावाद र झोले झ्याम्टे प्रथाको नेपालमा अन्त्य गर्नुपर्छ। यति हामीले गर्न सक्यौँ भने नेपालमा अवश्य पनि परिवर्तन गर्न सकिन्छ र नेपालमा विकास गर्न सकिन्छ, होइन?